हेलो गाइस, welcome to my vlog है। न्यू डे न्यू भ्लग, नयाँ नयाँ भ्लगको साथमा म आइसकेको छु। आज हामी जाँदैछौँ कहाँ भन्दाखेरि चिसेपानी भ्यू पोइन्ट। यहाँ हाम्रो दा रेडी हुँदैछ। हामी अहिले ठ्याक्क गौडा आइपुगेको छौँ है। यसलाई गौडा भनेर भन्छ। यहाँनिर तपाईँहरूले नुहाउने ठाउँ पनि रहेको छ। यहाँ यस्तो झुम्ने पुलहरू पनि रहेको छ, दुईतिर रहेको छ। यहाँबाट तल जानुपर्ने हुन्छ तपाईँहरू होइन। यसलाई चाहिँ हामी गौडा भनेर भन्छौँ। अब हामी यो गौडाको बाटो छोडेर यो बाटो सिधै चिसापानीतिर अगाडि बढ्छौँ। सिधै गएर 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 यो टपको चाहिँ भ्यू हो भनेर भन्ने सुनिएको छ। हेरौँ कहाँ पुगिन्छ। यो बाटो चाहिँ गुगल पोइन्टको बाटो रहेछ है। यो अगाडि तपाईँले देख्दै गर्नुभएको बाटो चाहिँ यहाँबाट चाहिँ गुगल पोइन्ट जाने रहेछ। इफ तपाईँहरू दुवै ठाउँ एकैतानमा घुम्न चाहनुहुन्छ भने यो बाटो पनि यो के अरे, यो के अरे यसको नाम
चिसापानी।
चिसेपानी भ्यू पोइन्ट तपाईँहरू आएर चिसापानी भ्यू पोइन्टबाट सिधै टाइम म्यानेज गरेर सिधै तपाईँहरू गुगल पोइन्टको लागि पनि निस्किन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँहरूले फुल वान डे तपाईँहरूले आफ्नो राख्नुपर्ने हुन्छ दुइटा इन्क्रेडिबल भ्यूहरू हेर्नको लागि। अनि यता पनि यो डाँडो छ नि, यहाँबाट रोडै रोड तल गयो भने हो त्यो डाँडा पनि झन्डे डाँडा भनेर भन्दो रहेछ। हो त्यो डाँडा पनि घुम्ने ठाउँ एकदमै राम्रो छ अरे यहाँ स्थानीयवासीहरूले भन्नुभएको छ। त्यही हो कुरा चाहिँ। हामी करिब करिब बिर्तामोडदेखि 2 घन्टा नै भनौँ न को यात्रा पछाडि हामी चिसेपानी भ्यू पोइन्ट आइसकेको छौँ है। यहाँबाट अब चिसेपानी भ्यू पोइन्टको लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो बाइक राखेको छौँ यहाँनिर, दादा र म अगाडि बढ्छौँ। यहाँबाट भ्यू चाहिँ यस्तो देखिएको छ, एकदमै सुन्दर भ्यू छ। खै यहाँ 2081 भनेर के लेखिएको छ, किराँत पार्क रोन भनेर लेखिएको रहेछ।
स्थापित भएको।
स्थापित त 2081मा त भएको होइन होला,
यो बनाएको।
हो त्यो चाहिँ 2081मा बनाएको होला सायद भन्ने म आशा गर्दछु। हामी अब दादा र म अगाडि बढ्दैछौँ।
नाइस बाटो रहेछ त।
यहाँ यस्तो सानो सानो बस्ने हट पनि राखिदिनु भएको रहेछ। यहाँ कसको नाममा हो हामी पुग्नुपर्ने। ऊ त अगाडिको चुचुरो रहेको छ,
ओइ हावा भयो।
एकदमै मिठो हावा। अनि यहाँबाट दृश्य पनि एकदमै राम्रो देखिने। यहाँ बाटोहरू पनि एकदमै राम्रो देख्न पाएँ मैले। यहाँबाट सानो बाटो रहेछ। हामी चाहिँ यो बाटो छोडेर अलिक अप्ठ्यारो बाटो नै हामीले चुज गर्ने निर्णय गऱ्यौँ। यस्तो बाटो रहेको छ यहाँनिर चाहिँ। हामी चाहिँ यहाँ टक्कसँगै चटपटे खान आएको छौँ।
यस्तो पनि के भन्छ,
टक्कसँगै हाम्रो चटपटे आइसकेको छ।
भन्नु भन्दासम्म खाइदिनु ल।
हेलो गाइस है, हामी चटपटे चटपटे खाएर फेरि हामी अगाडि बढ्दैछौँ। How many of know this? कसले आफ्नो सानो हुँदाखेरि यो खानुभएको थियो? एकदमै गुड हुन्छ। त्यही हो, हामी चाहिँ अब यो खाएर अगाडि बढ्नेछौँ। अब सायद उति होला भ्यू पोइन्ट चाहिँ। अनि फेरि हामी घरतिर फर्किनेछौँ यो भ्यू हेरेर। हामी अघि आएको बाटो चाहिँ यो रहेको छ होइन। हामी आउँदाखेरि तर निकै कन्फ्युज भएर आयौँ। हामी पर बुधबारदेखि पर यो भित्रको अब यो सानो बाटो चाहिँ हेर्दै हेर्दै आएको थियौँ है। भरे हामी यो ठुलो बाटो चाहिँ आउनु पर्ने रहेछ। गुगल म्यापले हामीलाई धोका दियो। म्यापको सहारामा हामी आएको थियौँ, तर म्यापले हामीलाई धोका दियो। हेर्नु साथीहरू, तपाईँहरू नै म्यापको पुरै अन्धा भरोसा गरेर नआउनु होला। इफ तपाईँहरूलाई बाटो थाहा भएन भने तपाईँ सोध्नु होला। अब म्यापले जहाँसम्म लग्छ ठिक छ, त्यहाँदेखि म्यापले नदेखाएको बाटो पनि हुनसक्छ। हामीलाई पनि त्यस्तै भयो। अघि म्यापले देखाएको थियो, दुईवटा बाटो यस्तो पारेर देखाएको थियो, हामी त्यहाँ थियौँ होइन। अब यता गयौँ भने पनि त्यो बाटो छोडिन्छ, फेरि अर्को बाटो यतापट्टि गयौँ भने पनि छोडिन्छ क्या। हो त्यो बाटो चाहिँ कहाँबाट देखाएको थियो, बिचबाट देखाएको छ क्या। फेरि बिचमा कुनै बाटो पनि छैन, पुरै खाइ छ क्या अब। तर केही छैन, म्यापको चाहिँ भरोसा गर्नु हुँदैन भन्ने मलाई पहिला पनि थाहा थियो, तर अझै झन् म क्ल्यारिटीमा पुगेँ, त्यही पनि नेपालमा। अब त्यही हो, हामी अगाडितर्फ लाग्ने नै छौँ। यहाँ लेखिएको रहेछ किराँतीय राजाको सम्मानको लागि नछोइदिनु होला भनेर यहाँ लेखिएको रहेछ। अब ठिकै छ, हामी सम्मान गरेर यसलाई हामी छुन्नौँ। यहाँ चाहिँ एउटा शालिग रहेछ है। हामी नछोइकन फेरि हामी अगाडि बढ्छौँ, यो बाटो हुँदै हुँदै हामी अगाडि बढ्छौँ। देखि चाहिँ यस्तो रहेछ है। यहाँ चाहिँ यो किराँतीको उतो रहेछ, के भनौँ, झन्डा रहेछ भनौँ न हामी। यो झन्डा रहेछ। यहाँ धेरै प्रकारको यो नाङ्लो साङ्लो पनि हामी यहाँ देख्न सकिन्छ। हामी अलिक नजिक गएर हेरौँ होला। यो के हो ठ्याक्कै, यसको स्ट्रक्चरहरू चाहिँ मैले बुझ्न सकिनँ। तिनवटा खम्बा छ, यो के हो पनि मैले बुझ्न सकिनँ होइन। यो के हो त पनि बुझ्न सकिनँ। यो पनि के हो बुझ्न सकिनँ। यो अदुवाको उतो जस्तो छ होला त्यही। यो कुखुरा हो, त्यो भनेको नाङ्लो हो। त्यति मात्रै बुझेँ मैले है अहिलेसम्म चाहिँ। अनि यहाँबाट भ्यू भनेको चाहिँ यस्तो देखिने रहेछ है, एकदमै तराई रेन्ज मजाले। सायद त्यो मेची खोला होला, अगाडि देखिरहेको यो मेची खोला हुनसक्छ। ठ्याक्क लडाएन हौ यसले त, थ्याट, दुईपल्ट भएर पनि लडाएन। अब यहाँ पिङ पनि रहेछ है, टक्कसँगले यो पिङबाट अगाडि हामी भ्यू चाहिँ यस्तो देख्छौँ है। आम्मामा, एकदम नाइस भ्यू रहेछ। तर त्यहाँ पनि एउटा केही भ्यू देखेँ जस्तो लाग्यो मलाई। यो कहाँबाट पुगिने देख्न सकिनँ होइन। यहाँबाट चाहिँ भ्यू यस्तो देख्न चाहिँ त्यो चाहिँ तपाईँले त्यो देख्दै हुनुहुन्छ हो, त्यो चाहिँ बुधबारे बजार रहेको छ है। हामी बुधबारे बजारबाट सिधै यता आयौँ, यता कन्यामको बाटो छोडिकन हामी यता यता आयौँ। हामी चाहिँ अहिले ठ्याक्क समुद्र सतहबाट 1210 मिटर माथिको उचाइमा रहेको रहेछौँ है। यो भन्दा नि उचाइ नै हो, यो ठुलै उचाइ हो, तर ठिक छ, यतिको उचाइ राम्रै हो भन्ने कुरा छ मेरो। You can see the view है, यहाँबाट एकदमै असम भ्यू देखिएको छ। Wow, just looking like a wow जस्तो देखिएको छ। तर अलिकति तुवालो आज पनि लागेको देख्न सकिन्छ। अब यो एयर पल्युसन भन्न मिलो कि अब तुवालो नै भन्न मिलो, त्यसपछि म अलिकति कन्फ्युज भएँ। एनिवेज है, अब भ्लग यिनीहरू एन्ड गर्न चाहन्छु म। त्यही हो मैले भन्ने कुरा चाहिँ, तपाईँहरू गुगल म्यापको भरोसा भन्दा पनि तपाईँहरू सोध्दै आउनु होला मान्छेहरूलाई, यहाँ कता, यहाँ कता, यहाँ कता भनेर सोध्दै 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 बाटै बाटो बाटै बाटो आउनु होला।